आजको विशेष पत्रकार भेटघाटलाई यसरी हेर्न सकिन्छ।
विद्या भण्डारी जिन्दाबाद नारा लागिरहेको छ, जय जयकार भइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीको शुभचिन्तक समर्थकहरूले यति बेला विद्या भण्डारी जिन्दाबाद जय जयकार गरिरहेका छन् र यो आगमन तपाईँले देखाइरहेका छन्। दर्शकवृन्द, यो दृश्य जसको प्रतीक्षा थियो सबैलाई, उहाँहरूले एक्सक्लुसिभली देखाइरहेका छन्, यहाँको दृश्य देखाइरहेका छन् पत्रकार सम्मेलनमा।
आबद्ध सबको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै नेपाली निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। सरकार मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। धन्यवाद।
नमस्कार, म मिलन बुढाथोकी, शिलापत्र अनलाइनमा काम गर्छु। मेरो प्रश्न यहाँलाई, अब नेकपा एमाले जुन खालको निर्णय गरिसकेको छ, यहाँलाई एमाले आधिकारिक रूपमा पार्टी सदस्य नै बन्नबाट रोक लगाइसके पछाडि अब सक्रिय रूपमा राजनीतिक भूमिकामा म आउनेछु भनेर यहाँले भन्नुभयो, त्यो भूमिका कस्तो हुन्छ? एमाले भित्रै रहेर यहाँले सङ्घर्ष गर्नुहुन्छ कि अर्थात् फरक ढङ्गले तपाईँको राजनीतिक यात्रा तय हुन्छ? धन्यवाद।
हजुर, म टङ्क पन्त। जस्तो पार्टीले निर्णय गरिसकेपछि यहाँको पार्टी सदस्यता सम्बन्धी जुन विचार आइरहेको थियो त्यो क्लोज भयो भनेर पार्टीले भनेको छ। आधिकारिक रूपमा त्यो क्लोज भयो भनेर पार्टी अब यहाँको भूमिका के हुन्छ?
कविता अधिकारी, आजको हामीले बुझेको चाहिँ मेन उद्देश्य भनेको हजुरको पार्टीको सदस्यता रिन्यू हुनुपर्छ भन्ने हो।
मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश हुन आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको हो। र मैले तपाईँहरूलाई यो पनि भने कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। ल, यहाँहरूलाई धन्यवाद, एकदम धेरै धेरै। हुन्छ, नमस्कार।